हेलो सेवा, नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ भनेर। र हामी पनि एकदम आराम कुशल फिट एन्ड फाइन नै छौँ। त्यही भएर भिडियो स्टार्ट गर्दैछु। न्यू डे न्यू भ्लग लिएर फेरि पनि हजुरहरूमाझ म उपस्थित भइसकेको छु आज। आज चाहिँ विशेष के गर्छु, कसो गर्छु भनेर थाहा पाउनको लागि चाहिँ हजुरहरूले मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुपर्ने हुन्छ र माया पनि, ए, छोरी हुन्छ, माया पनि गरिदिनु पर्ने हुन्छ। अनि मैले चाहिँ आज बिहानै स्टार्ट गर्दैछु भिडियो, किन भन्नुहुन्छ भने चाहिँ म आज जिम गइनँ। र किन गइनँ भन्नुहुन्छ भने चाहिँ अब त्यस्तै त्यस्तै परेर गइनँ। राति हिजो सुत्न एकदमै ढिलो भयो, त्यही भएर म गइनँ। के कारणले सुत्न ढिलो भयो भन्नुहुन्छ भने चाहिँ हिजो रातभरि यस्तो ठुलो डेन्जर पानी परेको थियो, त्यही भएर हेर्नु न मेरो कस्तो लाइन देख्छ क्या। उमेर अब 16 वर्षको उमेरमा यस्तै हुन्छ, यसलाई इग्नोर गरिदिनु होला, सरी। हिजो चाहिँ राति एकदमै ठुलो पानी परेको भएर म चाहिँ त्यो हाम्रो कौसीबाट त्यो पानी परेको पानी जाने त्यो हुन्छ नि राखेको पुवाल, पुवाल त्यो जाने ठाउँ हो, त्यो चाहिँ पानी धेरै त्यो फोर्स ठुलो पानी आएको भएर पानी जानु उयो नभएर त्यही के उयो जमिने। अनि त्यो माथि प्लस मेरो माथि कौसीमा त मेरो टुन्टु पुन्टुहरू राख्छु, हजुरहरूलाई थाहा नै छ। त्यो टुन्टु पुन्टुको फरले गर्दाखेरि पनि पानी टालिएको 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 गयो नि। अनि हो त्यो पानीलाई मैले चाहिँ अब झाडुले बढार्दै, त्यो फरहरूलाई झाडुले बढार्दै निकाल्दै गर्दाखेरि पनि आमामामा पानी छाता त ओढेर गरे हो, त्यही पनि पानीमा भिज्यो राति। मैले सुतै भनेको, म सुतेको भने 3:30 बजी, अनि जिम जानुपर्ने 6:30मा त म पुगिसक्यो 6 बजी। 3 घन्टा सुतेर के जिम गर्नु भनेर म गइनँ। अनि प्लस अनि पाहुना पनि आउनु भएको छ घरमा, भाइहरू आउनु भएको छ, दुईजना भाइ नेपालगञ्जबाट। सो त्यही भएर अनि फेरि दुईजना, एकजना भाइ र बहिनी पनि आउँदैछ पूर्वबाट। त्यही भएर अब खाना बनाउनु पर्ने हुन्छ, मम्मी सक्नुहुन्न, मम्मीको ढाडको प्रब्लम छ नि त, त्यही भएर पनि गइनँ म जिम। अब त्यही छ। अनि अहिले चाहिँ म खाना रेडी गर्दैछु। आजको मेरो दिनचर्या हजुरहरूलाई म देखाउने नै छु। मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला अनि माया पनि गरिदिनु होला भन्दै साथीहरू, आजको दिनचर्या सुरु गरौँ। Let's go, have a good day मेरो युट्युब फ्यामिली। यो चाहिँ मेरो डिटक्स पानी, डिटक्स वाटर। अनि यहाँ रहेको छ भेज तरकारी, तिते करेला अनि भिन्डी बनाउने। अनि त्यसपछिबाट मम्मी बाहिर जानुभएको छ तरकारी लिनलाई। त्यही हो, अब सुरु गर्दैछु खाना बनाउनलाई। अब बनाउनु पर्यो, तरकारीहरू काटकुट गर्छु। अब जुन बाहिर जानुभएको छ, यसो तरकारी के के ल्याउनलाई अरू एक्स्ट्रा यतिले मात्रै त कहाँ पुग्छ त, होइन? फ्रिजमा सिमीहरू छ, सिमी पनि एउटा बनाइदिनु पर्ला, सागहरू बनाइदिनु पर्ला, त्यही हो, चिया चिया बनाइदिनु पर्ला मेन कुरा मम्मी र बाबाजीलाई। ओके साथी, अब कुकिङ सुरु गरौँ। म आज हाम्रो मुकारुङ फ्यामिलीमा, मुकारुङ किचनमा भनौँ न, के के पाक्छ म हजुरहरूलाई देखाउँछु है त। हिजोको रातिको भीषण बर्सात पछिको आजको वेदर चाहिँ, बिहानीको वेदर चाहिँ यस्तो भएको छ। कस्तो खुसी लाग्छ नि यस्तो वेदर देख्दा मलाई चाहिँ। कस्तो मजा लाग्छ, आकाशमा बारी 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 भएको, प्लेन आउँदैछ। अब तरकारीहरू काटकुट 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 गर्नुपर्छ। आज चाहिँ हाम्रो मुकारुङ किचनमा चाहिँ बन्ने चिजहरू रहेको छ। भिन्डी, तिते करेला, यस्तै यस्तै यो भेज तरकारी। अनि आलु त अब नखाइकन हुँदैन, होइन? आलु भनेको त तरकारीको राजा हो, किङ। सो खानुपर्छ तरकारीको राजालाई त, आलुलाई त। आलु पनि छ। अनि यसो अलिअलि सलादहरू बनाउँछु यताउता पनि, छिटो छिटो फटाफट काटकुट गर्नुपर्ने हुन्छ। त्यसपछिबाट यस्तै छ है, के गर्नु, तनाव पो छ त हौ, तनाव।
मम्मी चाहिँ भर्खर सपिङबाट आउनुभएको, लोकल कुखुराको अन्डा।
अलिक धेरै धेरै भएको थियो, तल ठुलीलाई पनि पुऱ्याइदिनु हुन्थ्यो, हुँदै हुँदै।
कति सानो स्वरले बोल्नुभएको?
हँ?
कति सानो स्वरले बोल्नुभएको? छैन त माइक त।
धेरै हुँदैन के अन्डा, धेरै भयो भने त बिमारीहरूलाई पनि लगिदिनु हुन्थ्यो भनेको।
के के लिएर आउनुभयो?
मलाई नै राखिदेऊ है यो मासु। अब पाहुना आउँदैछ आज।
आइ पनि सक्नुभएको छ।
बिरामीलाई अब कोही आइ पनि सक्यो, कोही बिरामीलाई आउनु पर्यो। के गर्ने, यस्तैहरू त हो नि। के यो पापड बेसन, अब यो चाहिँ खाजा फुलको, यो यतिकै स्वास्थ्यको लागि हानिकारक तत्त्व हो के बिस्किटहरू खानै पर्यो अलिअलि चियासँग एक दुई पिस भए पनि। नखानु त भन्छ, नखाइ सकिँदैन यार, न्याठै हो।
त्यो चाहिँ के हो?
मासु।
ए हसे, अब कुकिङ सुरु।
मजाले पकाउनु, ढिलो हुन्छ अलिक फेरि।
सो गाइस, यो चाहिँ चिकन धोएर राखिसकेको छु, यहाँ रेडी पनि गरिसकेँ तेल राखेर। अब म चिकन बनाउँछु। सो तेल खलिसक्यो, मैले यसरी अब चिकन लगाउँछु। मैले त्यसरी मासु लगाएँ। अब यसलाई एकछिन रातो हुने गरी फ्राई गर्न दिन्छु अनि मसला लगाउँछु। मम्मी चाहिँ यहाँ काटकुटमा हेल्पिङ गर्नुहुँदैछ। अहिले चाहिँ मम्मीले काट्दै हुनुहुन्छ चिप्ली भेन्डी। चिप्ली भेन्डीको चाहिँ अहिले हामीले अर्कै खालको तरकारी बनाउन आँटेको होइन मम्मी? यसरी मम्मीलाई चाहिँ बिचरा माछा खानु मन लागिरहेको छ। अब भोलि पर्सितिर खान्छौँ हामी माछा। माछा होइन, अहिले म चाहिँ आँछा पकाइदिन आँटेको, माछाको स्वादमा आँछा। ओके।
धेर भयो माछा। जस्तो तस्तो खानु मन लाग्दैन। होसमा जस्तै लोकल मासु खाइन्थ्यो, खोइ यहाँ त हेरेको हेरेकै, हेरेको।
यी यहाँ भर्खर आइपुग्यो, यत्रो घन्टा कहाँ हराउँदै यिनीहरू। बिरामी लिनु गएको मान्छे हो।
के मेरो भिडियो नराख्ने?
किन? तिम्रो त कति राख्नुपर्छ नि। आऊ माथि। बिरामी टोलीहरू कम इन साइड। ल दुईजना आयो। नमस्ते, आशीर्वाद। ल आशीर्वाद। किन नगर्ने नमस्ते मलाई चाहिँ?
ल ल ल ल ल, आशीर्वाद आशीर्वाद, ल हिँड भित्र।
जामा लाउने। ल खाना रेडी भइसक्यो हाम्रो। मिक्स अचार, तिते करेला, आलु, यो चिप्ली भेन्डी, चिकन, दाल। चन्द्रकला बिमारीलाई चाहिँ त्यति मात्रै माने। ल गाइसहरू एकदम धमाधममा मान्दैछ। यता बाबा र मम्मी पनि खानु हुँदैछ।
तरकारी यहीँ लाग्नु पर्यो।
सुषमा।
भोजूदेखि कहिले आउनुभयो तपाईँहरू?
को? आमामा। अनि हामी भोचुरबाट आएको अहिले हो, उहिले।
थपा होइन?
बिरामीलाई भन्नुहुँदैछ मम्मीले चाहिँ एकदम।
खानु बल गर्नु पर्यो नि त, अब खाएन भने त फेरि उसै त फुकिरल भइन्छ अनि खानु रुचेन भने त झन् साह्रो।
यसमा नुन त कडा छ त हौ।
नुन कडा भएछ।
तिमीले पकाएको?
मैले पकाएको।
पकाएको।
हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या मकरङ राईको तर्फबाट र होल मकरङ फ्यामिलीको तर्फबाट। I hope हजुरहरू आराम कुशली हुनुहुन्छ भनेर, र हामी पनि एकदम आराम कुशलै छौँ।
So new day new vlog लिएर फेरि पनि हजुरहरूमा आज म उपस्थित भइसकेकी छु। आज हजुरहरूको मायाले गर्दाखेरि अझै पनि मलाई भिडियो बनाउने हौसला मिलिरहेको छ होइन। अझै मैले बनाउनु पर्छ भन्ने जस्तो लाग्छ। सो त्यही भएर मैले भिडियो स्टार्ट गर्ने गरेको छु। सधैँ पनि एकदम पोजिटिभ भाइब्समा भिडियो स्टार्ट गर्छु। सो साथीहरू, मेरो चाहिँ हिजोको भिडियो मैले पोस्ट गर्न सकिनँ। सो त्यसलाई नै म कन्टिन्यू गर्न चाहन्छु। हिजोको भिडियोलाई नै, हिजोको भिडियो पनि राख्नेछु र आजको भिडियो पनि राख्नेछु। आज चाहिँ म अब मेरो आजको काम भनेको चाहिँ, मेन काम भनेको चाहिँ घरहरू सरसफाइ गर्नु छ। किनभने अब म जिम जान्छु अनि मम्मी बिचरा एक्लै हुनुहुन्छ, त्यही भएर मम्मीलाई पनि गाह्रो हुन्छ घरहरू सरसफाइ गर्नको लागि चाहिँ। त्यही भएर मैले आज सहयोग गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आज हाम्रो घरमा चाहिँ हाम्रो कोही आउँदै हुनुहुन्छ फेरि पनि पाहुना। सो को आउँदै हुनुहुन्छ भनेर हजुरहरूले थाहा पाउनुको लागि चाहिँ मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। र मलाई यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला। र पुरानो साथीहरूले चाहिँ यदि मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। र हजुरहरूको कमेन्टले नै मलाई एकदम धेरै हौसला मिल्छ। सो जे जस्तो लाग्छ त्यही कमेन्ट गरिदिनु होला। मेरो कति कमी कमजोरी होला, मेरो ममा कति कमी कमजोरी छ होला, सो त्यसलाई सुधार्ने मौका पनि मिल्छ। सुधार्ने छु, फेरि आगामीको भिडियोहरूमा सुधार्ने प्रयास गर्नेछु भन्दै चाहिँ आजको दिनचर्या सुरु गरौँ। Let's go, have a good day YouTube family. So मैले चाहिँ काम यहाँबाट सुरु गर्दैछु आज। लथालिङ्ग भएको छ, यो भेजिटेबल्सहरू पनि ल्याउनु भएको छ मम्मीले गएर, सेलरोटीहरू। सो यो एरियाबाट म चाहिँ सफा गर्नुतिर लाग्छु। कस्तो बनाउँछु, के गर्छु देखाउने छु, अपडेट दिइरहनेछु। अब काम सुरु गरौँ फटाफट है त, अल्छी नमानिकन यो सब चट्पा चेट सफा चेट पार्नुपर्ने हुन्छ। हाम्रो रुबलको थाइरोइडको औषधि यस्तो छ हालत। यो किचनको रुमको सबै सफा गर्नको लागि मैले एकदम लथालिङ्ग पारिरहेको छु। अब यसलाई चटक्क बनाउनु पर्नेछ। यहाँदेखि कहाँसम्मको चटक्क बनाउँछु, कसरी बनाउँछु। अब यो सबै यस्तो छ आजको मेरो काम, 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 भेरी भेरी काम। ल, आफ्टर लन्च हाम्रो घरमा काम सुरु भटाभट आफ्नो आफ्नो। चन्द्रकलाले चाहिँ लसुन, अदुवा लसुनको, मम्मीले चाहिँ तामा बनाउनु हुँदैछ भने ऊ पर हाम्रो कान्छा राईले चाहिँ पुरा भाँडाकुँडा धुँदैछ, उसको आफ्नो ड्युटी, सधैँको ड्युटी। अनि त्यो फेरि मम्मीहरूले अहिले भर्खर लिएर आउनुभएको भेजिटेबल्स चाहिँ फेरि मैले फ्रिजमा थन्काउनु पर्ने हुन्छ। बाबा चाहिँ खाइसक्नु भएर यहाँ मसला चपाउँदै बस्नु हुँदैछ मोबाइल हेर्दै। आफ्नो आफ्नो ड्युटी छ होइन त चक? हो नि, हो नि, बिल्कुल बिल्कुल भन्न, अलिक ठुलो स्वरले बोल।
बिल्कुल, बिल्कुल।
हो त्यसै ठुलो स्वरले बोलाउँछ, यहाँ सुनिँदैन फेरि नत्र भने हाम्रोमा।
यो तामा चाहिँ काटेर ल्याएपछि त्यसको बोक्रैसँग हुँदा अलिकति त्यसको आयु रहन्छ भने बोक्रो ताछेपछि चाहिँ झन् छिटो छिर्किन्छ। त्यही भएर यसलाई चाहिँ चाँडो चाँडो काटे, ताछेर काटकुट गरेर बोइल गरेर राखिहाल्नुपर्छ। नभए छिर्पेर।
मलाई कहिले अस्तिदेखि आलु तामा त्यो सेतो मास हुन्छ नि एउटा, सेतो मास कि के भन्छ त्यसलाई, मासै होला, त्यो खान्छ नि, हो त्यो ल्याउनुपर्छ। अनि आलु र तामा पनि म खतरा पकाउँछु, एउटा डिस बन्नेछ कुनै दिन एक दिन। तर यो फ्राई गरेर पनि मिठो हुन्छ। तलकोलाई, माथि माथिकोलाई चाहिँ तरकारी बनाएर तलकोलाई चाहिँ हो त्यो सुप बनाएर खाएको भने हुन्थ्यो।
हुन्थ्यो, तर यो कलिलै छ।
तामा र पोर्क पनि फेरि राम्रै हुन्छ भन्ने मैले सुनेको छु।
दामी हुन्छ।
पकाउनु पर्ने हुन्छ, एकचोटि बनाएर खानुपर्छ।
खाइएको छैन। तामा र पोर्क चाहिँ खाइएको छैन है मैले।
नागाल्यान्डतिर चाहिँ खाँदो रहेछ क्या तामा र पोर्क। अनि एकजना नेपाली दिदीले कस्तो राम्रो बनाएर खाएको देखिरहेको थिएँ मैले, म ट्राई गर्छु, मिठो छ भन्दै थियो, मिठो हुँदो रहेछ भन्दै थियो।
होला नि। अब बफसँग उसै मिठो हुन्छ भनेपछि अनि पोर्कसँग मिठो भइहाल्छ भने बफसँग चाहिँ हामीले खान्छौँ।
हाम्रो मम्मीको चाहिँ यो जिम गरेर फुलिएको बडी बिल्डर हो,
गर्छु त नि, हात चलाएको चलाएकै मेरो एकपट्टिको हात ठुलो छ।
मेरोभन्दा ठुलो देखिन्छ कि हो र यो त हो मम्मीको।
कतिवटा प्याज काट्नुपर्ने हो?
किन प्याज काट्न आँट्यो तैँले?
होइन, भिजाइराख्ने अहिले फेरि।
ए आमामा, रुबल हेर्नु न फेरि, ए कतिवटा होस् गर्दैछ।
प्याज त टन्नै काट्नुपर्छ बेटा, त्यतिले कहाँ पुग्छ त अनि।
नौवटाले पुग्दैन?
3 किलोको लागि झन्डै 3 किलो जस्तो होला।
जस्तो 3 किलो जस्तो छ भने 2.5 2 केजी प्याज चाहिन्छ, 2 केजी प्याज
2 केजी प्याज त कसरी पुग्ने?
प्याजै छैन होला 2 केजी चाहिँ ल्याउनु पर्छ नि अहिले।
ल्याउनु पर्छ अहिले। ओके,
पहिला आफ्नो काम गर न, अहिले गरौँला सबै भएर।
म चाहिँ यहाँ छु। अब यस्तै त हो नि, अब मेरो काम फटाफट पुग्दैन क्या जान्छ त्यतिले, त्यति मात्रै हो प्याज टोटल।
त्यति भए पुग्छ होला नि।
अहिले लिएर आउन नि। म चाहिँ यहाँ अब मेरो काम त झन् आमामा कुरै छोडिदिउँ न, गाइजहरूको एउटा एउटा हुन्छ, मेरो त कतिवटा काम हुन्छ, छरपष्टै काम। सो यी फेरि मम्मीहरू पछि जानुभएको थियो, त्यही भएर फेरि भेजिटेबल्सहरू टन्नै ल्याउनु भएको छ।
3 किलो मोमो चाहिँ को को खाने हौ? मम्मी?
3 केजी मोमो भनेको मतलब 1 kg chicken, 2 kg pork.
कसलाई हो त्यति?
So बनाएर फ्रोजन गरेर राख्ने रे, खाजा जस्तो पनि खाने रे, त्यस्तो टाइपको क्या। सो आज हाम्रो घरमा चाहिँ सुनिहाल्नुभयो मोमो पार्टी आज होइन, अब भोलि आज कहिले कहिले हुन्छ, त्यस्तै त्यस्तै छ। अनि म आज के के बनाउँछु त्यो तपाईँहरूलाई देखाउने छु, साथसाथै मैले बनाउनु जान्ने सक्ने
आज हाम्रो विशेष मान्छे आउनुहुन्छ, त्यही भएर हामी खुसी छौँ।
अनि को विशेष भन्ने कुरा चाहिँ मैले भरे सरप्राइज। अनि मैले के भनेको थिएँ, म आज के के बनाउँछु त्यो देखाउँछु, साथसाथै मैले जानेको कुराहरूको रेसिपीहरू पनि तपाईँहरूलाई हल्का हल्का सेयर गर्नेछु। सो हेर्नु साथीहरू, हजुरहरूलाई म चाहिँ यसरी भिडियो बनाएर आएको छु यसरी। हेर्नु न, मेरो ट्राइपड चाहिँ भाँचिएछ।
बाहिरबाट आउनु भनेर क्या बाहिरबाट।
अनि रुबलले चाहिँ बाहिरबाट आउँछ कि क्या भनेर होला भन्दै थियो, होइन, तर यो चाहिँ मलाई मेरो भाइ समीप भाइले दिनु गिफ्ट गर्नुभएको थियो। So thank you so much पनि। अनि सरी, तपाईँले दिनुभएको सामान चाहिँ भाँचिसकेको छ मेरो हातबाट। देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ पोर्क खुट्टी। सो अब चाहिँ यसको मैले अचार बनाउन गइरहेकी छु। मैले बनाउने पोर्कको खुट्टाको अचार चाहिँ दुईवटा खालको तरिकाको हुन्छ। यो चाहिँ आजै बनाएर आजै खाने खालको भने, जुन अर्कोवाला चाहिँ अलिक टाइम लगाएर पकाउने खालको टाइपको। यो चाहिँ सिटी राखेर बनाउँछु, अर्को चाहिँ त्यत्तिकै बनाउने। सो म यसको रेसिपी हजुरहरूलाई थोडा थोडा राखिदिन्छु, हेर्नुहोला। ट्याड्याङ। सो मैले चाहिँ यो तेल तताएर खुट्टीलाई कराईमा राखेको छु। अब यसलाई मजाले फ्राई गर्छु अनि त्यसपछि फ्राई गरिन्जेलसम्म चाहिँ यसको लागि म मसला रेडी गर्छु। रुबलको चाहिँ प्याज केलाउँदैछ धमाधम भने मेरो चाहिँ यो सफा गर्दै कुकिङमा म व्यस्त। आज यतातिर चन्द्रकला र मम्मीको चाहिँ अदुवा लसुन अझै केलाइसक्नु भएको छैन, धमाधम केलाउँदै हुनुहुन्छ। म चाहिँ अब यो सफा गर्दै पकाउँदै, रुबल यता प्याज धमाधम सर्भ। हाम्रो खासमा लाइट हो त्यहाँको, यो चाहिँ एउटा चाहिँ मम्मीले फुटाउनु भएछ, तिनवटामा एउटा चाहिँ मम्मीले फुटाउनु भएछ।
मम्मीले फुटाउनु भएको एउटा।
अनि सो यसको एक्स्ट्रा भेटाएको छैन, एक्स्ट्रा भेटाएपछि मात्रै लगाउने भनेर सोचेर यो यत्तिकै निकालेर राखिरहेको छु। सफा गरिदिन्छु गाइस। एकचोटि खुट्टी चलाइदिनुहोस् न मम, खुट्टी चलाइदिनुहोस्।
के चलाइदिनु?
खुट्स खुट्स खुट्स
चलाएर त अहिले भर्खर चलाएको।
अहिले चुप पनि गर्छ,
चलाएर त अहिले भर्खर चलाएको।
यसलाई सुरक्षितसँगले यहाँ राखेर कि
बन्दै रहेछ पकाएको सबै ढुक्क।
यहाँ चाहिँ टिभी आउनु बाँकी छ।
कुन टिभी साथी?
टिभी हाम्रो घरको लागि बनेको छैन, बनाउने अर्डर दिइरहेको छ। मम्मीले अर्डर दिइरहेको भएको छ, बनिसकेको छैन। डायमन्ड साइमन्ड यताउता गरेर गोल्डको बन्दैछ नि त टिभी, त्यही भएर।
ठुलो रातो मसीले 55 इन्चे टिभी भनेर लेखिरहेको नि त्यहाँ।
त्यो सोरुमको मान्छे पनि।
सोरुम कसले पैसा खाएर
त्यो बुकिङको लागि पैसा छोड्नु भएको छैन?
अँ।
कति पो छोड्नु भएको छैन?
2000 हो। दसैँ अर्को दसैँको अफरमा ल्याउनु पर्छ।
हजुर।
अर्को दसैँको अफरमा पैसा दिएको होला।
अँ।
त्यहाँबाट अर्को दसैँको अफरमा ल्याइदिनु पर्छ कि।
त्यो टिभीको भाउ बढिहाल्छ नि।
दसैँमा फेरि अर्को पाइहाल्छ नि, झन् नयाँ नयाँ खालको आउँछ।
के हो यो चक्लेट जस्तो छ त।
टिभी त कोही हेर्दैन अहिले त के।
टिभी कसले हेर्दैन भने टिभीवाला ऱ्याक किन बनाउनु भएको त?
मम्मीले हेर्छ भनेर अर्डर गर्नु भएको। मम्मीले नै टिभी हेर्छ भनेर अर्डर गर्नु भएको।
सोको लागि नि।
त्यो सोको होइन, यो त बोनै हो टिभी। टिभी चाहिँ कसैले नहेर्ने भनेपछि त किन अनि हेर्दैन थियो भने चाहिँ टिभीवाला ऱ्याकमा भनेर सोकेसवाला ऱ्याकमा चाहिँ बनाएको भइहाल्छ।
ल्याउनु पर्छ नि पछि।
मम्मीको मादल कस्तो टिभी। म मादल बजाउँछु, सम्झना नाच्नु।
त्यही मादल बजाउँदै नाच, पसिला रेडी गर।
अँ। चलाइदिनु त भाइ एकचोटि। मम्मीको चाहिँ लुगा चेन्ज भइसकेको छ।
के हो यस्तो? लाल खुर्सानी चटनी।
चटनी जस्तै हो।
यो हुडलाई यसलाई उयो गर्ने प्लाइवुड चाहिँ फाल्टै पाउँछ क्या हो, त्यो पनि थियो।
केलाई बाबा त उसले गरेर चलाइदिनुहोस् त,
काठहरू
हँ?
ह्यान्डिक्राफ्टले पक्रेर।
के?
त्यो अँ।
यो? चलाइदिने?
अँ, हो, त्यो पक्रेर चलाउनु, फेरि पिल्सिक्कै भएर हात पोल्छ। नधेर्ने फेरि हुन्छ।
बाथरुमहरू सफा गरेको थिएन हामी आज।
अँ, कसले गर होला त? हामी त यस्तै खाना गएर पाएन।
के गरेर सक्छु ओइ?
टोइलेट बाथरुम सफा गर्न बाबु।
सो पोर्क चाहिँ यतिको फ्राई भयो। अब चाहिँ मैले यसलाई यसमा मर मसलाहरू लगाइसकेर चट्ट यसमा सिफ्ट गरेर सिटी लगाउँछु। मैले चाहिँ यसमा प्याज लगाएर प्याजलाई रातो हुने गरी फ्राई गर्दैछु। पछिबाट मैले चाहिँ अब प्याज यतिको भइसकेपछि दुईवटा सानसानो तेजपत्ता पनि राख्छु। अब यसमा चाहिँ मैले अघि रेडी गरेको मसला, पिसेको मसला राख्ने छु। त्यसपछिबाट एकछिन मसलालाई पकाउँछु अनि भुटेको खुट्टी लगाइदिन्छु अनि एकछिन भुट्छु अनि छट्ट सिटी लगाइदिन्छु। त्यही हो। यो पिसेको मसलामा चाहिँ अदुवा, लसुन, जिरा अनि थोरै टिमुर लगाइरहेको छु। अनि अर्को यो धुलोमा चाहिँ अरू के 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 थुप्रै मसलाहरू, जिरा धनियाँहरूको अनि गरेर यो बनाइराखेको धुलो हो। सो यो लगाइसकेपछि यो लगाउँछु अर्को यो बट्टाको पनि, अनि चट्ट एकछिन पाक्न दिन्छु। सो मैले त्यो मसला लगाइसकेँ यहाँ। अब यसलाई एकछिन मजाले पाकुन्जेल फ्राई गर्ने हो, पकाउने हो। मसला चाहिँ यतिको भइसकेपछि चाहिँ अब मैले यसमा चाहिँ मासु लगाइदिन्छु, जुन अहिलेको खुट्टी रेडी भएको, फ्राई भएको। सो अब चाहिँ मैले यसमा खुट्टी खनाइसकेँ। अब यसमा टक्क टमाटर काटेर लगाएर एकछिन पकाएर छोपेर पकाउँछु अनि सिटी लगाइदिन्छु। यति नै हो, अनि बन्छ खुट्टीको अचार। सो गाइज, म चाहिँ अब रेडी भएर एकछिन कुमारी पार्टीतिर जान लागेको। सो इनड्राइभ बोलाइरहेको छु, आइसक्नु लाग्यो, जानुपर्ने हुन्छ अनि आउनुपर्ने हुन्छ।
ओम माने पेमे वज्र गुरु। खोइ आज माथि।
के हो मार्क्स त खतरा त। देख्न सक्नुहुन्छ हाम्रो माइजू आउनुभएको छ आज हाम्रो घरमा। अनि यता चाहिँ एकदम धमाधम मम्मी चाहिँ कुकिङ गर्नुहुँदैछ भाउजूलाई मिठो मिठो खुवाउनुलाई। मम्मीको चाहिँ के हो सुरुवाल त्यस्तो बाङ्गो बाङ्गो देख्छु त।
मेरो सुरुवाल बाङ्गो बाङ्गो होइन, मेरो ढाडै बाङ्गो होला नि, बाङ्गो भएर सुरुवाल बाङ्गो भएको।
कस्तो लागिरहेको छ?
खुसी लागेछ नि म आज, किन भन्दा आज माइजू आउने, माइजूले पाइला टेक्ने दिन हो नि त, त्यही भएर मैले खुसीको खबर सुन्नु पाएँ भनेर सोनुलाई
राम्रो भएछ, कस्तो लक्की भयो।
गरेँ।
अस्ति चाहिँ जानु नपाएको।
हजुर, कहिले गएदेखिको कामै पाएको छैन। इन्टरभ्यू दिन्छ, पास हुन्छ होइन, कोही अफिसै खारिज भयो भन्ने, कोही के भन्ने भने जस्तो अब उसको जे पाए त्यहीमा चाहिँ नगर्ने फेरि ऊ।
ए।
अनि ऊ त्यो ठुलै प्रोजेक्टमा अहिलेको चाहिँ
काइली बहिनीको बारेमा गफ गाफ भइरहेछ। सो गाइस, खुट्टाको अचार चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ रहेको छ पोर्क रक्ती हालेर बनाएको विङ्स। यहाँ चाहिँ म्यारिनेट गरेर राख्नु भएको छ सादा विङ्स तार्दैछु, विङ्स तिते करेला बनाउँदैछु, आलुदम। मेरो चाहिँ यहाँनिर रोस्ट बन्दैछ, यहाँनिर चाहिँ मेरो अचार बन्दैछ। सो विङ्स रेडी भइसक्यो। यो चाहिँ नर्मल सादा विङ्स भनेको, सो त्यही भएर यस्तो भएको छ। यो चाहिँ मैले सिमी हल्का फ्राई गरिदिएको यत्तिकै, अब रेडी हुन लाग्यो। सिमी हो यो। अब मम्मी र माइजू चाहिँ खाना खाँदै हुनुहुन्छ।
म चाहिँ हो फेरि खाने, म त भेटाइदिए सबै खाइदिइहाल्छु त फेरि।
बाबाजी चाहिँ नखानु हुने अरे आज खाना।
खाइसकेँ नि।
बाबाजी चाहिँ खाइसक्नुभयो सर्ट लाएर।
स्याट लाएर।
तर त्यो ठिक नहुने चप्पल नघुसाएर अनि त्यो बाटोमा ऊ नराख, त्यो कोमा लड्नुहुन्छ नि फेरि। टोइलेट जाँदा त्यो बाटोमा के के छ भने त्यो नराख्नु, उताउति भित्र कभरतिर लगाइदिनु।
ल खानुहोस् माम।
हस् हजुर, खायौँ है। ए
ओके छ त, खानु होला।
खाएँ ल।
खानुहोस् ले। Thank you माइजू। सो अब चाहिँ म खाना खान लागेको। यो रहेको छ मेरो रक्ती हालेको पोर्क, खुट्टाको अचार, दाल अनि माम, तिते करेला, सिमी अनि रहेको छ यो मुन्टा अनि विङ्स चाहिँ अघि खाइसकेँ, बजाइसकेँ मैले। त्यहाँ उयो गरिदिनु, ऊ त्यहाँनिर तताएको पानी हो सेलाइसक्यो त राखिदिनु न। सो गाइस, अब म चाहिँ खाना खान लागेको। खाना खानुपर्ने हुन्छ चट्ट लाएर। मम्मी एउटा डल्ले खुर्सानी दिँदैन, मैले बिर्सेँ ल्याउनलाई।
मैले बनाएको यो आज हतार पतारको यो खुट्टाको अचार कस्तो छ ट्राई गरौँ। फर्स्ट खुट्टाको अचारबाट फर्स्ट बाइट खाएँ ल। के भएछ?
यो अचार भोलि नाना र रुसललाई राखिदिनु।
मम्मीहरू पनि मोमो खान आउनुहुन्छ होला। मोमो खान आउनुहुन्छ होला। भोलि दिमा नै आउनु भन्नुभयो होइन? दिमा नै आउनुहुन्छ।
आउनुहुन्छ।
घर खाली तल? घर खाली?
अनि बसिहाल्छ नि, भेन्डी रोपा छ, आशिष छ।
खाना खाएन माइजू मैले त।
हुन्छ।
खाना खानु।
हुन्छ, तरिका खान्छ।
त्यसको उता भेट्न पछाडिको माइटो माइटो झिक्नुपर्छ, त्यसले उ नै गर्दैन, राम्रो हुन्न त्यसको।
काट्नै लाग्छु म त।
हँ?
काट्नै लाग्छु।
के खानु नि?
सिक्नु त दुईवटा छुरी चाहिन्छ नि त्यसरी। साई सुइट सुइट गर्नुपर्छ। छुरी कहाँ गयो अरू छुरी?
चप्पल लाउनु न माइजू। खोइ त चप्पल।
दुईवटा छुरीले यसरी काट्नु भन्नुभएको?
एकजना भाइजीको बोकिरहेको फोटो मेरोमा छ।
हो, सानोको।
सानो हो।
सानोको। के लाउने?
होइन, पर्दैन।
मम्मी, दुईवटा छुरीले यसरी काट्नु भन्नुभएको?
है। छुरी त अर्को भेन्डीमा काटेर आयो। जे काट्दा पनि दुईवटा छुरी चाहिन्छ कि उधाउँदै।
यहाँ चाहिँ माइजू र गोपाल प्याज चप गर्दै हुनुहुन्छ भोलिको लागि। अब यति धेरै प्याज चप गरेपछि थाहा पाइसक्नुभयो होला भोलि के प्रोग्राम छ हाम्रो घरमा भनेर।
बिहानै जानुपर्छ,
दिदी, म त बिस्तारतिर छिर्छु होला।
हवस् भाइ, हुन्छ हुन्छ भाइ, हवस् हवस् भाइ, बिहान त चाँडै उठ्ने।
बिहानै टाइपिङ जानुपर्छ।
हजुर,
म पनि अब।
एकछिन एक्सर्साइज गरौँ भनेर नि, बिहान उठ्नु सकिन्न, हिँड्नु सकिन्न।
बिहान त किन उठ्नु पर्यो त हजुर, आफ्नो पापाले।
कोपालाई भन्नु नि फेरि।
के?
बेलुकासम्म आउँदिनँ भने।
तिमी ओके।
तिमी आउँदैनौ भोलि बेलुका?
आउने, दिउँसो बेलुकासम्म चाहिँ कलेजमै हुन्छ।
ए, तिमी त्यो के ग्रामर कलेज है?
होइन, अहिले अर्कै।
कुन कलेज?
पद्मश्री।
पद्मश्री इन्टरनेसनल कलेज।
ए, अनि ऊ ठुलो नाति चाहिँ
ठुलो नाति
के गर्दैछ, पढ्दैछ?
ट्रेनिङ लिँदैछ।
ट्रेनिङ।
Cook chef training, chef cook.
के को? ए, एकदम राम्रो त्यो।
कुक ट्रेनिङ अनि जापानिज ल्याङ्ग्वेज पढ्दैछ।
अँ।
अनि भाटभटेनीमा पार्ट जब पनि गर्छ बेलुका।
ए, जापानिज ल्याङ्ग्वेजहरू यी नै पोख्त भएर गयो भने उहाँ राम्रो हुन्छ अरे कि।
हजुर,
उहाँ गएर स्टुडेन्ट भिसामा गएर उहाँ काम गर्दै पढ्दा त धेरै गाह्रो हुन्छ, दुःख।
गाह्रो।